यी भनेका चाहिँ स्पोन्सरसिप गरेका बोर्डहरू, हैन, झ्याल छोपेर राखेका बोर्डहरू, मापदण्ड विपरीतका बोर्डहरू, हैन, होरिजेन्टली राखेका बोर्डहरू, यो टाइपका बोर्डहरू हामी निकाल्दैछौँ। यसले सहरको शोभा, घरको शोभा बिगारेको कारणले जसको घरबाट हामी निकाल्दैछौँ त्यो घरबेटी पनि खुसी छन् र यसले व्यवसायीहरूको व्यवसायलाई तलमाथि पार्ने भन्ने मेटर यहाँ अहिले आएकै छैन। यदि आएको थियो भने त्यो 70 सालमा केही बरु चाहिँ त्यो कुरा हुन सक्थ्यो। र अब आजका दिनमा हामीले के भनेको छौँ भने व्यावसायिक बोर्डहरू अब डिजिटल हुनै भनेको छ। डिजिटल बोर्डहरू चाहिँ ठुलै मात्रै हुनुपर्छ भन्ने छैन, सानो आकारमा पनि डिजिटल बोर्ड त राख्न सकिन्छ। होर्डिङ फिट गर्न लाग्ने लागतभन्दा कम मूल्यमा डिजिटल बोर्ड राख्न सकिन्छ। भनेपछि व्यवसायीहरूले रूपान्तरित ढङ्गबाट व्यवसाय गर्नका निमित्त महानगरले मार्ग प्रशस्त गरिदिएकै छ। त्यसलाई अझ रेट पनि हामीले चाहिँ कम गरिदिएका छौँ डिजिटल बोर्डको हकमा। काठमाडौँ महानगरपालिकाले 2070 सालमा महानगरपालिकाभित्रका बाह्य विज्ञापन सामग्रीहरू नियमन गर्ने नीति 2070 भनेर जारी गर्यो। यो आजको दिनमा हामी काम गरिरहँदाखेरि त्यही 70 सालको नीतिको कार्यान्वयनको निरन्तरता, त्यसैको फलोअपमा भएको उत्प्रेषणको आदेश, त्यस पछाडि काठमाडौँ महानगरपालिकाले पटक पटक गरेका निर्णय र अहिले अन्तिम क्षणमा आएर चाहिँ यी सबै निर्णयहरूलाई चाहिँ एकरूपता हिसाबले कार्यान्वयन गर्नका लागि नेपाल सरकार गृह मन्त्रालयले को अगुवाईमा तयार गरिएको टिमले चाहिँ यो काम गरिराखेको हो। मैले अघि भने वुडेन लेटरमा लेख्न पाइन्छ, मेटालिक लेटरमा लेख्न पाइन्छ, बत्ती जोडेर लेख्न पाइन्छ, डिजिटलै राख्न पनि पाइन्छ, हैन, एकदम आधुनिक मटेरियल राख्न पनि पाइयो, सामान्य राख्न पनि पाइयो। त्यसमा हामी यही गर्नुहोस् भन्दैनौँ। अब उपरान्त चाहिँ स्वीकृति दिन आउँदाखेरि पनि एक किसिमको एउटा चाहिँ एउटा कुनै कागजमा बन्ड गराउने र यहाँ किनभने पुतली सडकमा तपाईँलाई म भन्दैछु 1-2 वर्ष अगाडि हामीले सबै स्विप गरेको, अब आज त्यहाँ सबै थोक देशै पुतली सडकले चलाउँछ जस्तो गरेर ट्युसन पनि त्यहीँ पढाउने, हैन, त्यहाँ ती विदेश लाने पनि त्यहीँ, लोकल रोजगार दिने पनि त्यहीँ, जापान भाषा सिकाउने पनि त्यहीँ, 2 दिनमा अङ्ग्रेजी फरर पनि त्यहीँ, 3 दिनमा कोरियन फरर पनि त्यहीँ, 5 दिनमा जापानिज फरर पनि त्यहीँ, सबै मानौँ कि यो देशको एजुकेसनल यो सेटअप सबै उहाँले चलाउनु भएको छ जस्तो गरेर पुतली सडक र बागबजारमा राखिएको छ। हो, अब फेरि फेरि पनि त्यसो गर्नुभयो भने त त्यसका निमित्त हामीले अलिकति कठोर कदम चाल्नुपर्ने हुन्छ।